नखाऊ, जस्तो सुकै परे पनि हरेस नखाऊ भन्ने किसिमले अगाडि बढ भन्ने किसिमले उनीहरूलाई प्रेरणा दिनको लागि यो किताबमा मैले मेरो उदाहरण दिएको छु, मेरो व्यक्तिगत उदाहरण दिएको छु।
वीरगञ्ज कृषि औजार कारखानाको सञ्चालन तथा व्यवस्थापनको जिम्मा लिएर उक्त कारखानालाई जीवन्त दिइराख्नको लागि अहोरात्र लागिराख्नु भएको छ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ। नेपालका बहुचर्चित वैज्ञानिकको रूपमा पनि उहाँ रहनुहुन्छ। सादा जीवन उच्च विचारका जीवित उदाहरण, कैयौँ नेपालीहरूका ऊर्जाका स्रोत।
आएको छु भने यो किताब पढेर पनि ऊर्जा आएन भने कहिल्यै आउँदैन, त्यो जिन्दगीमा आउँदैन भनेको है। ऊर्जा नआउने मान्छेलाई यो किताब पढेर र आफैले आफ्नो मूल्याङ्कन आफैले गर्ने,
मात्रै भयो, तर उहाँले गरेको यो पुण्य कामको सहयोगको लागि हाम्रो जेसी साथीहरू यो सानो सूचनामा आइदिनु भएकोमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णलाई यस कार्यक्रममा एउटा उहाँको यो महान काममा चाहिँ एउटा इँटा थप्ने काममा हामी सरिक भइदिए हुनु आउनुभएकोमा सम्पूर्णलाई यो सभा हलमा स्वागत गर्दछु।
गरिदिनु हुनको लागि, साथै यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि इटहरी जेसिसका अध्यक्ष जेसी देवेन्द्र कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भेटघाट तथा सहयोग कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि डाक्टर महावीर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी जेसिसका पूर्व अध्यक्षज्यूहरूलाई पनि म अगाडिपट्टिको रोमा यो चेयरमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। इटहरी जेसिस सन् 1994 का अध्यक्ष जेसी विनोद देवानज्यू, त्यसै गरी इटहरी जेसिस पूर्व अध्यक्ष क्लबका अध्यक्ष जेसी शैलेश कुमार विष्टज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी जेसिस वर्ष 2022 का अध्यक्ष जेसी लोकनाथ भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्युत व्यवसायी सङ्घ कोशी प्रदेशका संयोजक चन्द्र देवकोटाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो कार्यक्रम विशेष त अनौपचारिकै रहेको कारणले मैले आसन ग्रहणको कार्यक्रमलाई यतिमै विश्राम लिएँ, थप गराउनु पर्ने परिस्थिति आयो भने गराउने नै छु। र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु स्वागत मन्तव्यबाट। र स्वागत मन्तव्यभन्दा अगाडि यो जुन आजको हाम्रो भेटघाट तथा सहयोग कार्यक्रम छ, यो कार्यक्रमलाई यहाँ इटहरी जेसिसको यो सचिवालय या यो भवनसम्म ल्याउनको लागि र इटहरी आसपासमा एउटा संयोजनको भूमिका निर्वाह गरिराख्नुभएका स्वतन्त्र नागरिक समाज इटहरी परिवारप्रति पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि इटहरी जेसिसका अध्यक्ष जेसी देवेन्द्र कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भेटघाट तथा सहयोग कार्यक्रमको प्रमुख अतिथि डाक्टर महावीर पुनज्यू र उहाँको टिम, इटहरी जेसिसका पूर्व अध्यक्षज्यूहरू लगायत इटहरी जेसिसका साथीहरू सम्पूर्णमा सर्वप्रथम त म इटहरी जेसिसको अध्यक्ष जेसी देवेन्द्र कार्कीको तर्फबाट स्वीकार्नुहोस्। जेसिसमा न्यानो अभिवादन, नमस्कार। यो संयोग आज हामीलाई जुरेको छ। यति महान व्यक्तिलाई यो इटहरी जेसिसको सभा हलमा हामीले स्वागत गर्न पाउँदाखेरि इटहरी जेसिस परिवारै एकदम आज गौरवान्वित भएको छ। यो इतिहास रहनेछ अबका दिनमा। महावीर पुनलाई इटहरी जेसिसले यो सभा हलमा स्वागत गरेको थियो र यो कार्यक्रममा हाम्रो यो कार्यक्रममा आइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो जुन मिडियाको भूमिका खेल्नुभएको छ इटहरी स्वतन्त्र नागरिक समाजले, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो छोटो समयमा यो कार्यक्रममा यो पुस्तक एउटा यो टपिस मात्रै भयो, तर उहाँले गरेको यो पुण्य कामको सहयोगको लागि हाम्रो जेसी साथीहरू यो सानो सूचनामा आइदिनु भएकोमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णलाई यस कार्यक्रममा एउटा उहाँको यो महान काममा चाहिँ एउटा इँटा थप्ने काममा हामी सरिक भइदिए हुनु आउनुभएकोमा सम्पूर्णलाई यो सभा हलमा स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
राम्रो कामको लागि बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्दाखेरि सधैँ सफल भइँदैन।
हाम्रो चाहिँ रोमन म्याग्सेसे पुरस्कारबाट सन् 2007मा पनि सम्मानित भइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ। अहिले राष्ट्रिय आविष्कार केन्द्रलाई उहाँले नेतृत्व गरिराख्नु भएको छ। त्यसै गरी वीरगञ्ज कृषि औजार कारखानाको सञ्चालन तथा व्यवस्थापनको जिम्मा लिएर उक्त कारखानालाई जीवन्त दिइराख्नको लागि अहोरात्र लागिराख्नु भएको छ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ। नेपालका बहुचर्चित वैज्ञानिकको रूपमा पनि उहाँ रहनुहुन्छ। सादा जीवन उच्च विचारका जीवित उदाहरण, कैयौँ नेपालीहरूका ऊर्जाका स्रोत। लगभग मैले अघि गुगलमा यसो सर्च गरेको थिएँ, 70 वर्ष एज देखाउँदै थियो गुगलले, सायद त्यो सही हो भने 70 वर्षको उमेरमा पनि यो ऊर्जा लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा पुस्तक लिएर चाहिँ जुन यात्रा गरिराख्नु भएको छ, यति ऊर्जावान व्यक्तित्व हुनुहुन्छ। र उहाँले चाहिँ सम्झना, सपना र अविरल यात्रा नामक पुस्तक लिएर करिब 40वटा भन्दा बढी जिल्लाहरूमा अहिलेसम्म भ्रमण गरिसक्नु भएको छ र उहाँको यो योजना देशका 77वटा जिल्लामा पुग्ने पनि हामीले जानकारी पाएका छौँ। यस्ता व्यक्तित्वलाई आज हामीले यो इटहरी जेसिसको यो सभा हलमा स्वागत गर्न पाउँदा हामी अत्यन्तै गर्वान्वित पनि भएका छौँ। यो मानेमा पनि हामी उहाँलाई विशेष धन्यवाद एवं आभार व्यक्त गर्दै अबको पालोमा आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि आजका प्रमुख अतिथि डाक्टर महावीर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
के अरे जेसिसमा लाग्नेहरू भएको नै हुन्छ है, केटाकेटी त हुँदैन। अब पाएको मान्छेहरूलाई के भन्नु, किनभने धेरै कुराहरू म राख्न चाहन्न। एउटा कुरा के चाहिँ तपाईँहरूलाई के चाहिँ जानकारी दिन चाहन्छु भने जेसिस भनेको समाजसेवा गर्ने संस्था हो र खास गरी युवाहरूलाई परिचालन गरेर समाजसेवा गर्ने संस्था हो जेसिस, मलाई थाहा छ। र यो जुन अभियान छ, यो अभियान कस्तो किसिमको अभियान हो भन्ने कुरा चाहिँ अलिक परिचित हुनु पर्यो जेसिसको साथीहरू भन्न चाहन्छु। अब बाहिरबाट हेर्दाखेरि यो अभियान किताब बेच्ने अभियान भनेको छ, किताब बेचेछ, डुल्या छ, रमाइलो गरेको छ, पैसा पनि कुम्ल्याएको छ भन्ने किसिमले हेर्ने मान्छेले त्यो दृष्टिकोणले पनि हेरेका छन्। कसैले चाहिँ के हेरेका छन्, हो किताब चाहिँ बेचिराखेको छ, पैसा जम्मा गरिराखेको छ, राम्रै कामको लागि गरिराखेको छ, यो राम्रै काम हो, त्यति फाल्दो के अरे नराम्रो काम चाहिँ होइन, कृषकलाई औजार बनाउने भनेको त्यो दृष्टिकोणले पनि अलि सतही भयो क्या त्यो कुराहरू, त्यो पनि हेरिरहेछन्। अब यो जुन छ सतही कुराहरू भयो र यसको खास के छ त, भित्री यसको उद्देश्य के हो, त्यो भित्री उद्देश्यसँग धेरैलाई थाहा छैन, परिचित छैनन् मानिसहरू। त्यही भएर जेसिसलाई पनि यसको भित्री उद्देश्य के हो भन्ने कुरो चाहिँ म बताउन चाहन्छु। यो किताब बेच्ने काम चाहिँ पूर्ण रूपमा समाजसेवाको लागि हो। यो किताब बेचेर समाजसेवा गर्ने हो पहिलो कुरा, जुन कुरा जेसिसको उद्देश्यहरूसँग मिल्छ। दोस्रो उद्देश्य चाहिँ के हो त भन्दाखेरि यो किताबमा लेखेको जुन कन्टेन्ट छ यो चाहिँ युवाहरूलाई प्रेरणा दिनको लागि लेखेको हो, जुन कुरा जेसिसको उद्देश्यसँग पनि मिल्छ। किनभने जेसिसको उद्देश्य भनेको युवाहरूलाई चाहिँ अब सक्रिय गराएर सकारात्मक बाटोमा लैजाने भन्ने चाहिँ जेसिसको उद्देश्य हो। यो किताबमा जो कुरा लेखिएको छ त्यो पनि युवाहरूलाई सकारात्मक बाटोमा लैजाने भन्ने उद्देश्यले लेखिएको छ। त्यो दुईटा कुरा चाहिँ म भन्न चाहन्छु। पहिलो कुरा त थाहा भइसक्यो कि यो किताब बेचेर अहिलेसम्म 41औँ जिल्ला भयो सुनसरी, 41औँ जिल्लामा किताब बेच्दैछौँ र 347 दिन भयो आज यो किताब बेचेको दिन। अनि यो किताब बेचेर अहिलेसम्म 75,000 भन्दा बढी किताब बिक्री भयो र पैसा पनि जम्मा भयो। झन्डै 10 करोड जति त पैसा जम्मा भयो। अनि त्यो पैसाले चाहिँ कारखाना चलाइरहेछ। कारखाना पनि मर्मत भइसक्यो, उहिले नै मर्मत भइसक्यो र अहिले त्यहाँनिर नयाँ मसिनहरू थप्ने काम भइरहेको छ। किनभने पुरानो मसिनले मात्रै त्यो कारखाना फाइदामा लैजान सकिन्न। त्यस कारणले नयाँ मसिनहरू पनि थप्दैछ र अहिले कारखानामा औजारको स्याम्पलहरू बनाएर अनि उत्पादनको लागि तयारी गरिरहेछ। सानो औजारहरू कृषिको लागि चाहिने, सानो किसानहरूको लागि चाहिने सानो औजारहरूबाट सुरु हुँदैछ। यो किसानहरूको मुख हेरेर किसानहरूलाई सेवा गर्नको लागि गरेको हो। किताब बेच्नुको मुख्य उद्देश्य नै के हो? किसानहरूको सेवा गर्ने भनेर सुरु गरिएको हो। किसानहरूको किन सेवा गर्ने? किसान भने किनभने किसानहरू भनेको अब संसारलाई पाल्ने मानिसहरू हुन् किसानहरू भनेको। किसानले अन्न नउब्जाइदिने हो भने हामी बाँच्दैनौँ, कोही पनि बाँच्दैन। यो त सबैलाई थाहा छ। जङ्गलमा गएर घाँस खाएर बाँच्न सकिँदैन। अनि किसानहरूले अन्न खानेकुराहरू उब्जाइदिन भने जतिसुकै धनी किन नहोस्, त्यो धनीले पैसालाई उमालेर खाएर, पैसाको सुप बनाएर खाएर त्यो चाहिँ बाँच्दैन। त्यस कारणले किसानहरू भनेको हेला नगर्नु हुने, गर्न नहुने चाहिँ समूहहरू हुन् किसानहरू। अब सकेसम्म हेला नगर्ने, सकेसम्म सकिन्छ भने मद्दत गर्ने, सकिन्न भने उनीहरूलाई चाहिँ के अरे कमसेकम मायासम्म गर्नुपर्ने एउटा समूह हो। किनभने उनीहरू अब ले हामीले खानेकुरा उब्जाउँछन्। त्यस्तो समूह नेपालमा जनसङ्ख्याको हिसाबले 80% भन्दा बढी छन्। नेपालको जनसङ्ख्याको 80% भन्दा बढी छन् र त्यो समूहले दुःख पाएको छ। नेपालको किसानहरूले दुःख पाएको छ। किनभने पहिलो क्रम कृषि गर्न दुःखकै काम हो। दोस्रो कुरा नेपालमा यी साना कृषकहरूले के त भन्दाखेरि खेती गर्नको लागि उचित चाहिँ औजारहरू छैन, राम्रो औजारहरू छैन। उही पुरानै तरिकाले खेती गर्दाखेरि परिश्रम चाहिँ धेरै गर्नु परेको छ अनि उनीहरूको परिश्रम गरेर उब्जनी पनि राम्रो भएको छैन। उनीहरूलाई चाहिँ बाँच्नलाई दुःख छ, गाह्रो छ। त्यस कारणले यस्ता किसिमका किसानहरूको दुःख देखेर उनीहरूलाई अलिकति राम्रो उनीहरूको भौगोलिक स्थिति अनुसार उनीहरूलाई चाहिने औजारहरू बनाइदिन सकियो भने अलिकति किसानहरूको सेवा हुन्छ कि भन्ने उद्देश्य हाम्रो दिमागमा भएर परेर त्यो चाहिँ गर्न खोजेको हो। कृषि औजार कारखाना चलाएर धेरै जान्ने भएर कृषि औजार कारखाना चलाउन खोजेको पनि होइन, अनि पैसा भएर कृषि औजार कारखाना चलाउन खोजेको पनि होइन। किसानहरूको मुख हेरेर किसानहरूलाई अलिकति मद्दत गर्न सकिन्छ कि भनेर उनीहरूको सेवा गर्ने उद्देश्यले यो बनाउन खोजेको। अब हेर्दै जाउँ, कहिल्यै नगरेको काम हो, अब त्यहाँ भइरहेको छ बिस्तारै। अब औजारहरू गर्ने काम भनेको सिक्दै जाने काम हो। अब यो त भयो समाजसेवाको काम। समाजसेवा हुन्छ, पूर्ण 100% समाजसेवाको काम हो क्या। कति मानिसहरूले सोचेको के हो भने उद्योग चलाएर कसरी समाजसेवा हुन्छ भन्छ। उद्योग चलाएर हामीले चाहिँ नाफा खाने उद्देश्यले उद्योग चलाएको होइन। किनभने उद्योग चलाएर के अरे ज्यान पाल्ने मान्छे होइनौँ हामी, हामी त समाजसेवा गर्ने मान्छे हौ। त्यो भएर यो चाहिँ 100% चाहिँ समाजसेवाको काम हो भन्ने कुरो जेसिसको साथीहरूले सम्झनु पर्यो। र तपाईँहरूको जुन छ जेसिसको जुन गाइडलाइन छ त्यही अनुसार तपाईँहरूले पनि यो समाजसेवाको कामलाई सकेको मद्दत गर्नु पर्यो। एउटा कुरा, एउटा उद्देश्य चाहिँ त्यो हो। दोस्रो उद्देश्य मैले भने जेसिसको दोस्रो उद्देश्य भनेको युवाहरूलाई सकारात्मक बाटोतिर लैजाने। यो जुन किताब चाहिँ लेखेको छ, यसमा किताब चाहिँ त्यो उद्देश्यले लेखेको हो। यो किताब मैले कुनै साहित्य लेखेको होइन, कुनै साहित्य लेखेको होइन। यो किताबमा मैले कुनै विद्वता, आफ्नो विद्वता छाँटेको छैन। यो किताब मैले विद्वानहरूले पढुन् भनेर लेखेको पनि होइन, विद्वानहरूको लागि, विद्वानहरूले पढेर विश्लेषण गर्ने अनि के के गर्ने गर्छन् त्यस्तो किसिमको उद्देश्यको लागि यो किताब लेखेको होइन। यो किताब युवाहरूलाई जीवनमा सङ्घर्ष गर्ने, राम्रो काम गर्ने, सङ्घर्ष गर्ने को लागि एउटा प्रेरणा दिनको लागि, प्रेरणा दिनको उद्देश्यले चाहिँ यो किताब मैले लेखेको हो। त्यसैले युवाहरूलाई प्रेरणा दिने जुन जेसिसको उद्देश्य छ, त्यसको उद्देश्यसँग यसको चाहिँ फेरि 100% मिल्छ, 100%। अब तपाईँहरूले यो किताब पढेर हेर्नुहोस्, जेसिसका साथीहरूले आफैले पढेर हेर्नुहोस्, यसबाट कतिको ऊर्जा आउँछ होइन, अलिकति ऊर्जा आउला। हुन त मैले के भनिरहेको छु भने यो किताब पढेर पनि ऊर्जा आएन भने कहिल्यै आउँदैन, त्यो जिन्दगीमा आउँदैन भनेको है। ऊर्जा नआउने मान्छेलाई यो किताब पढेर ल आफैले आफ्नो मूल्याङ्कन आफैले गर्ने, पहिला पढ्ने अनि कतिको ऊर्जा आउँछ भनेर आफैले अनुभव गर्ने, ओहो केही ऊर्जा आएन भने जस्तो लाग्यो भने त्यो मान्छेलाई जिन्दगीभर ऊर्जा आउँदैन, एउटा जिन्दगी त्यत्तिकै काट्छ। त्यस कारणले किन ऊर्जा चाहियो युवाहरूलाई भन्दाखेरि युवाहरूलाई जीवनमा राम्रो कामको लागि, बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्दाखेरि सधैँ सफल होइँदैन, विफल होइन्छ धेरै कुराहरूमा। जस्तो स्कुल पढ्ने, कलेज पढ्ने विद्यार्थीहरू अब कलेज पढिसकेर उनीहरूले चाहिँ के हुन्छ, आफ्नो जीवनमा कमाइ गर्नुपर्ने हुन्छ। कमाइ गर्नको लागि काम गर्नुपर्ने हुन्छ। नेपालमा भनेको जस्तो काम पाउँदैन, कसैले पनि पाएको छैन नेपालमा, हैन। अनि आफ्नो त्यो काम नपाएर उनीहरूले कामको लागि कति चाहिँ भौतारिनु पर्छ, अनि विदेश जाने भन्ने चाहिँ सोचाइ आउँछ। विदेश जान पनि सजिलो छैन, अनि विदेशै गएर पनि त्यहाँ चाहिँ सजिलोसँग पैसा कमाउन सकिँदैन, विदेशै गएर पनि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। यसरी युवाहरूले चाहिँ जीवनमा जो सङ्घर्ष गर्नुपर्ने छ त्यस्तो अवस्थामा सङ्घर्ष गर्दा गर्दा केही सिप नलागेर निराशा भएको अवस्थामा, निराशा पनि पुग्नुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा युवाहरूलाई हरेस खान हुन्न, हरेस नखाऊ, जस्तो सुकै परे पनि हरेस नखाऊ भन्ने किसिमले अगाडि बढ भन्ने किसिमले उनीहरूलाई प्रेरणा दिनको लागि यो किताबमा मैले मेरो उदाहरण दिएको छु, मेरो व्यक्तिगत उदाहरण दिएको छु। मेरो जीवनमा बाल्यकालदेखि, मेरो जीवनमा त बाल्यकालदेखि नै सङ्घर्ष गर्दै आएको छ। अनि सङ्घर्ष गर्दै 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 आउँदाखेरि कस्तो कस्तो सङ्घर्षहरू गर्यो। जीवनमा अनेकौँ मोडहरू आउँछ। मोड भनेको अब कहिले यता जान्छ जीवन, कहिले यता जान्छ, कहिले यता जान्छ। यसरी जस्तो सुकै सोच्दै नसोचेको मोडहरू पनि आउँछ जीवनमा, कहिल्यै नसोचेको मोडहरू पनि आउँछ। अनि त्यस्तो मोडहरू आउँदाखेरि युवाहरू के हुन्छन् भने ओहो के गर्ने के गर्ने भनेर त्यही मोडमा अडिएर बस्छ अथवा पछि पछि हट्छ। जस्तो सुकै मोड आओस्, जस्तो सुकै चाहिँ समस्या परोस्, सोच्दै नसोचेको कुराहरू आइपरोस्, र त्यतिले मात्र नभइकन युवाहरूले जीवनमा चाहिँ सपनाहरू देखिन्छ, ठुलो ठुलो भिजनहरू, ड्रिम्सहरू देखिन्छ। त्यो ड्रिम्स, भिजन धेरै धेरै देख, धेरै देख्नु राम्रो हो, तर भिजन्स ड्रिम्सहरू देखेपछि त्यसलाई चाहिँ पुरा गर्नको लागि चाहिँ युवाहरू निरन्तर प्रयास गरिरहो।
प्रयास गर, एकपटक प्रयास गर, त्यसले भएन भने फेरि प्रयास गर, अनि फेरि प्रयास गर्दाखेरि भएन फेरि गर, गरेको गरे गर, कुनै न कुनै रूपमा त्यो चाहिँ सफल हुनसक्छ। अथवा सफलै भएन ल मानौँ, कुनै सपनालाई पुरा गर्नको लागि प्रयास गर्दै जाँदाखेरि अब धेरै पटक गर्दाखेरि सफल भएन भने पनि हरेस खानुहुन्न। बाटो बदल, बाटो बदल र तर अगाडि बढ, बाटो बदलेर पछाडि सर्ने होइन भन्ने किसिमका उदाहरणहरू मैले मेरो आफ्नै उदाहरण दिएर यो युवाहरूलाई मैले चाहिँ यसो गर्नु, यस्तो यस्तो पर्छ, तिमीहरूको जिन्दगीमा पनि यस्तो हुन्छ, ठ्याक्कै त्यही नहोला, केही न केही समस्याहरू त्यस्तो किसिमको आइपर्छ, मोडहरू आइपर्छ भनेर एउटा उदाहरणसहित है, मेरो आफ्नो पर्सनल उदाहरणसहित र मैले गरेको प्रयाससहित यो किताबमा मैले लेखेको छु। र यो किताब पढेर युवाहरूलाई पक्कै पनि केही न केही साहस आउला भन्ने चाहिँ मैले सोचेको छु। जस्तो उदाहरणको लागि मैले अब यो जुन किताब छ, यो किताब बेच्दै हिँड्दाखेरि केही मान्छेहरू बाटोमा फाटोफुट्टो भेटेको छ उतातिर, त्यो उनीहरूले के भन्छ, युवाहरू, कोही विद्यार्थीहरू, कोही चाहिँ युवाहरू, उनीहरूले के भन्छ भने तपाईँको किताब मैले पढिसकेँ, पढ्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने मैले त जिन्दगीमा खुब दुःख पाएको छु जस्तो लागेको थियो, तर तपाईँको किताब पढेर गर्दाखेरि त मैले त दुःख त पाएकै रहन्छु, मैले पनि खुब केही गर्न खोजेर गरेको जस्तो लागेको थियो र गरेकै रहन्छु भन्ने किसिमका प्रतिक्रियाहरू युवाहरूले मलाई दिएछ। यसको अर्थ के हो भने उनीहरूलाई अलिकति जोस जाँगर आएछ, होइन? त्यस कारणले युवाहरूले यो किताब पढेर जीवनमा सङ्घर्ष भन्ने कुरा त नमरुन्जेल गर्नुपर्ने हुन्छ र त्यो किसिमको एउटा प्रेरणा, हौसला, खास गरी हौसला लिउन् भन्ने किसिमको प्रेरणा दिने कुरा जेसिसले पनि गर्ने त्यही हो। जेसिसले पनि मिटिङ बसेर भाषण गरेर है ठाउँ ठाउँमा चाहिँ जम्मा भएर बेला बेलामा महिनामा हप्तामा गरेर उयो के गरौँ कसो गरौँ भन्ने, आज के गरौँ समाजमा के गरौँ होइन, कहाँ के दुःख पर्यो त्यसलाई कसरी सहयोग गरौँ होइन, कसैलाई चाहिँ यसरी मद्दत गरौँ भन्ने कुरा जेसिसले गर्ने कुरा पनि त त्यही हो नि। त्यस्तो किसिमको प्रेरणा दिने जुन छ युवाहरूलाई फेरि मैले बुढाहरूलाई मैले भनेकै छैन यो किताबमा, मैले बुढाहरूले पढे नि पढ, नपढे नि नपढ भन्छु युवाहरू बुढा। यति कुरा भन्दै मैले कुरो राखेँ। जेसिसको साथीहरूलाई कस्तो लाग्यो पनि ल धन्यवाद।
सम्मान गरिदिन अनुरोध गर्दछु। सरी, कृषि औजार कारखाना सञ्चालन सहयोगार्थको रूपमा पनि रहेको छ। त्यो कारणले यो हामीले पुस्तकलाई कति मूल्य पर्छ कति भन्दा पनि हाम्रो पुस्तकको माध्यमबाट हामीले एउटा गर्ने सहयोग नै रहेको कुरा पनि अघि डाक्टर साहबले पनि हामीलाई भनिसक्नु भएको छ र म यो कुरा पुनः यहाँहरूलाई जानकारी गराउँदै अब हाम्रो डाक्टर महावीर पुनज्यूको जुन टिममा हुनुहुन्छ यो पुस्तकको जिम्मा लिएर त्यहाँ नेतृत्व गरिराख्नु भएको छ, उहाँसँग कोअर्डिनेसन गरेर हामीले पुस्तक खरिद गर्ने कार्यक्रम रहेको छ र आजको यो थोरै जुन हामीले स्वागत सम्मान गर्ने कार्यक्रम रहेको छ यो चाहिँ औपचारिक रूपमा यहीँ समापन भएको घोषणा गर्दै म कार्यक्रम सञ्चालक इटहरी जेसिसको महासचिव जेसी मिलन कार्की पनि यहाँहरू माझबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय।
जो जसले लिनुहुन्छ नि उहाँलाई
अहिले चाहिँ हामी जेएसएसको कार्यक्रममा रहेका छौँ। यो चाहिँ इटहरी बीबी चोकमा रहेको छ र अहिले चाहिँ कार्यक्रम सके पश्चात चाहिँ अहिले हामी फोटो सेसन भइरहेको छ। यहाँ जेएसएसको पदाधिकारीज्यूहरूले चाहिँ किताब किनिरहनु भएको छ र फोटो खिचिरहनु भएको छ।
ल हामी अहिले इटहरी जेसिस भेटघाट कार्यक्रम हाम्रो पुनले पनि आफ्नो भनाइहरू राखिसक्नु भयो र हाम्रो बिआर महावीर पुनलाई चाहिँ यस जेसिस टिमले चाहिँ स्वागत सम्मान पनि गरिसकेको छ र अहिले चाहिँ हाम्रो पुस्तक बेच कार्यक्रम भइरहेको छ र यस जेसिस इटहरी जेसिसले चाहिँ 53 थान किताब किनेर चाहिँ सहयोग गर्नुभएको कुरा पनि म तपाईँहरूलाई बताउन चाहन्छु। सम्पूर्ण सहयोगीदाताहरूले यसरी नै सहयोग गरिदिनु होला। हाम्रो बिआर महावीर पुनको अभियान र उहाँको किताब सम्झना सपना र उहाँको यात्रा पुस्तकलाई किनेर तपाईँहरूले पनि सपोर्ट गर्नुहोला। अहिले चाहिँ हामी इटहरी जेसिसले चाहिँ हाम्रो महावीर पुनको किताब चाहिँ 53 थान किनेर
एउटा माग्नु
हाम्रो सहयोगीदाताहरू चाहिँ अब
सुदीप मेरो पनि लिएर पेमेन्ट गरिराख।
किताबलाई किनेर सहयोग गर्नुहुने हाम्रो सहयोगीदाताहरू एकदम धेरैभन्दा धेरै हुनुहुन्छ। जेसिसको तर्फबाट चाहिँ 53 थान र व्यक्तिगत तरिकाले चाहिँ धेरै नै यहाँ किन्नुभएको छ। 12 थान विभिन्न के अरे व्यक्तिले चाहिँ यसरी किनिरहनु भएको छ। इटहरी जेसिस भेटघाट तथा सहयोग कार्यक्रम डाक्टर महावीर पुनज्यूको किताब किन्नका लागि चाहिँ यहाँ जेसिसद्वारा भेटघाट कार्यक्रम गरेको थियो र उहाँहरूले चाहिँ 53 थान किताब किनिसक्नु भएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद।